नमस्कार सबैलाई। आज हामी पूर्वाञ्चल युनिभर्सिटीको ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सको टोटल प्रेसरबाट हामी आज टाइप्स 2 को है, हामीले यसलाई टाइप्स 2 पनि भन्छौँ, टाइप्स 2 अथवा हामीले 2017 को पूर्वाञ्चल युनिभर्सिटीमा 2017 मा सोधेको क्वेसन छ। A vertical rectangular plane surface within the tank containing is 3 meter wide, जसको चाहिँ हाम्रो रेक्ट्याङ्गुलर प्लेन छ जसको चाहिँ चौडाइ भनेको हाम्रो 3 मिटर छ र 5 मिटर डिप भनेको डेप्थ भनेको 5 मिटर छ। Determining total pressure on the plane surface when its upper edge is horizontal. जब चाहिँ हाम्रो अप्पर प्लेटको एज चाहिँ हाम्रो होरिजेन्टल हुन्छ त्यति बेला टोटल प्रेसर निकाल्नु भनेको छ। हाम्रो दुईवटा कन्डिसन छ। कन्डिसन आईमा coincide within the water surface हैन, 3 meter below the free surface, free water surface. एउटा चाहिँ हाम्रो कोइन्साइड वाटर सर्फेससँग कोइन्साइड गरेको छ भनेपछि एउटा चाहिँ वाटर सर्फेसभन्दा 3 मिटर चाहिँ मुनि रहेको छ। हाम्रो एउटा केस I भनेको चाहिँ वाटर सर्फेससँग कोइन्साइड गर्यो भने हामीले ट्रायङ्गलको जुन टाइप्स 1 को न्युमेरिकल गरेका थियौँ त्यस्तै हो, कोइन्साइड गरेको छ रेक्टेङ्गल जसको चाहिँ चौडाइ 3 मिटर छ र हाइट भनेको 5 मिटर छ। र केस आइआईमा भनेको 3 मिटर बिलो वाटर सर्फेसभन्दा 3 मिटर बिलो छ, 3 मिटर बिलो छ त्यही रेक्टेङ्गल सेपको प्लेन सर्फेस भनेपछि हामीले यसमा चाहिँ हामीले त्यो टाइप्स 1मा हामीले छलफल गरेका थियौँ। टोटल प्रेसर भनेको टोटल प्रेसर पी भनेको गामा ए एक्स बार, गामा भनेको unit weight of water, A भनेको एरिया, एक्स बार भनेको सेन्ट्रोइड। सेन्टर अफ प्रेसरलाई हामीले एच स्टार गरेका थियौँ ले डिनोट गर्छौँ र यसको भनेको हाम्रो IG moment of inertia divide by AX मेरो एक्स है प्लस को एक्स, एक्स बार भनेको एच स्टार र total pressure, centre of pressure र टोटल प्रेसर निकाल्छौँ। जुन चाहिँ हाम्रो कन्डिसन दुईवटा रहेको छ, कन्डिसन पनि हेर्नुभयो। यसको भनेको कन्डिसन आईको चौडाइ भनेको 3 मिटर, डेप्थ भनेको 3 मिटर, यसको पनि सेम हो, यसको सेम साइजको हो। हाम्रो एरिया भनेको बी इन्टु डी गर्दा 3 इन्टु 5 गर्दाखेरि 15 मिटर स्क्वायर आयो। यसको पनि एरिया भनेको 15 मिटर स्क्वायर नै आयो। हाम्रो centre of gravity X bar भनेको यसको भनेको हाम्रो सेन्टर अफ ग्राभिटी यहीँ लाग्ने हो र यसको पनि सेन्टर अफ ग्राभिटी यहीँ लाग्ने हो। तर फरक के छ भन्दाखेरि 3 मिटर बिलो छ र यो चाहिँ कोइन्साइड गरेको छ। यसको चाहिँ 5/2 भयो, डी बाई 2 हो हाम्रो सेन्ट्रोइड रेक्टेङ्गलको लागि। 5/2 गर्दा 2.5 आयो र यो कन्डिसनको लागि चाहिँ हाम्रो फ्री सर्फेस वाटरभन्दा मुनि 3 मिटर छ, 3 प्लस डी बाई 2 को डी बाई 2 भनेको 5/2 गर्दा 2.5 प्लस 3 गर्दाखेरि 5.5 आयो। अब हाम्रो मोमेन्ट अफ इनर्सिया यसको दुइटैको लागि सेम हुन्छ। एमओआई भनेको बिडी क्युब बाई 12 हो, यो पनि बिडी क्युब बाई 12 हो। 3 इन्टु 5 को क्युब डिभाइड बाई 12 गर्दाखेरि 31.25 मिटरको पावर 4, यो पनि सेम आयो। अब हामीले टोटल प्रेसरको कुरा गर्छौँ। टोटल प्रेसर भनेको गामा ए एक्स बार हो। गामा भनेको 1000 इन्टु 15 इन्टु 2.5 गर्दाखेरि 37,500 न्युटन पर मिटर स्क्वायर आयो र यसको भनेको हाम्रो गामा ए एक्स बार गर्दाखेरि 1000 इन्टु 15 इन्टु 5.5, हाम्रो एक्स बार मात्रै फरक हो, अरू सेम हो, एक्स बार मात्रै फरक हो। त्यही भएर यसको 82,500 न्युटन पर मिटर स्क्वायर आयो। र हाम्रो सेन्टर अफ प्रेसर भनेको IG divide by AX bar plus X bar हो। आइजी भनेको हामीले निकालेको छौँ 31.25, आइजी भनेको 31.25 प्लस 2.5 भनेको हाम्रो एक्स बार भयो, डिभाइड बाई 15 भनेको एरिया इन्टु 2.5 गर्दाखेरि 3.3 मिटर आयो टोटल सेन्टर अफ प्रेसर। र हाम्रो कन्डिसन आइआईको लागि चाहिँ सेन्टर अफ प्रेसर भनेको IG divide by AX bar plus X बारको एक्स बार, आइजी भनेको 31.25 छ, एएक्स बार भनेको एरिया भनेको 15 छ, बी इन्टु डी गर्दा हाम्रो एक्स बार भनेको 5.5 छ प्लस एक्स बार भनेको 5.5 गर्दा हाम्रो सेन्टर अफ प्रेसर भनेको 5.878 मिटर रहेको छ। धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला।